डम्बरको डन्डीबियोका कलाकार हुनुहुन्छ बुद्धि तामाङ, एज अ भेडीगोठको मुखिया। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
डम्बरको डन्डीबियो खेल्दाखेरि कस्तो अनुभव भयो? जुन राष्ट्रिय खेलबाट नेपाल सरकारले हटाइसकेको खेलमा आफू अनुबन्धित भएर त्यही सम्बन्धी चलचित्र बन्दैछ भन्दा अनुबन्धित हुँदाखेरि कस्तो लाग्यो?
मलाई चाहिँ अहिले हामीले अलिकति फरक फरक मुभीको तरिकाहरू चाहिँ अलिकति फरक फरक हुनुपर्छ, अर्थात् लोकल कथा वा अर्थात् अर्ग्यानिक कथा हुनुपर्छ भन्ने चाहिँ बजारको माग हो र मेरो पर्सनल आफ्नो माग पनि हो होइन। फरक कथा पायो भने गर्छु जस्तो लागेको थियो। त्यही माथि हाम्रो पहिलाको राष्ट्रिय खेल डन्डीबियो, त्यसको बारेमा मुभी भन्दा त म अलि एक्साइटेड भएर लो हुन्छ भनेर दिइहालेँ।
दिइहालेँ भन्नाले कि खेलिहालेँ?
भनेको दिइहालेँ।
कतिको गाह्रो रहेछ त यो खेल? जस्तो सानोमा खेल्नु भएको थियो, त्यो सानोमा खेल्नु र अहिले यो मुभीमा जुन राम्रो नियमसँग नियमबद्ध रूपमा आउँदाखेरि चाहिँ कस्तो लाग्यो?
डन्डीबियो एउटै हो, तर केही नियमहरू चाहिँ फरक रहेछ होइन, फरक हुँदो रहेछ जुन चाहिँ हामीले फलो गर्नै पर्छ। फरक फरक ठाउँमा फरक फरक नियमले खेलिन्थ्यो होइन, हामीले फरक फरक खेलिन्थ्यो, तर यसमा चाहिँ एउटा रुल्स ट्याक्क मिलाएको थियो अनि यो रुल्ससँग मिल्नको लागि चाहिँ केही टाइम चाहिँ लाग्यो, तर स्वाद आयो, मजाले स्वाद आयो।
कति दिन जुन हुन्छ नि वर्कसप भन्छ, वर्कसपमा कति दिन रहनुभयो तपाईँ?
हामीले वर्कसपको पिरियड चाहिँ एक महिनाको गरेका थियौँ, तर डन्डीबियो चाहिँ डटेर हामीले हप्ता 9 दिन चाहिँ मजाले खेल्यौँ।
बुद्धि तामाङ यति व्यस्त कलाकार एक एक महिनासम्म एउटा फिल्मलाई वर्कसप दिन भ्याउनुहुन्छ?
त्यही अवधि चाहिँ त्यति हो होइन। तपाईँले व्यस्त भन्नाले म महिनौभरि एउटैमा त हुँदैन नि त, यहाँदेखि यहाँ, यहाँदेखि यहाँदेखि हो होइन। एक महिनै चाहिँ मैले दिन पाएको छैन, पाएको थिएन पनि। तर डन्डीबियोको नियमहरू सिक्नलाई चाहिँ दिएको थियो, हप्ता 10 दिन चाहिँ छुट्याएको थियो मैले।
बुद्धि तामाङ जुन चलचित्रमा अभिनय गर्नुहुन्छ त्यो चलचित्रमा केही न केही राम्रो कुरा बुद्धि तामाङले दिएरै जानुहुन्छ। डम्बरको डन्डीबियोमा के दिए जस्तो लाग्यो?
त्यस्तो मैले दिएँ जस्तो त लाग्दैन, तर फिल्म हेर्दै जाँदाखेरि अहिले भर्खर पनि रेस्पोन्सहरू फिल्म चल्दै जाँदाखेरि त्यो स्वाद लिनुभएको देखेर चाहिँ मख परे, त्यही हो, दिए जस्तो त लाग्दैन।
Thank you so much.
Thank you.
डम्बरको डन्डीबियो हेर्न आउनु भएको छ आर्यन अधिकारी, कस्तो लाग्यो?
It's very good film, एकदम एकदम रमाइलो लाग्यो। फर्स्ट टाइम यस्तो खालको सिनेमा हेरेँ र फर्स्ट एटेम्प हाम्रो चेतनजी, उहाँले चाहिँ जुन जुन किसिमको एउटा सब्जेक्ट उठाउनु भएको छ, सायद अलिकति गाह्रो पनि थियो होला यो मान्छेहरूलाई सोच्नको लागि, र भेरी वेल मेड, सबैजनाले राम्रो काम गर्नुभएको रहेछ र प्लस फुली इन्टरटेनिङ सिनेमा छ र फर्स्ट टाइम यस्तो खालको सिनेमा नेपालमा बनेको लाग्दाखेरि I really proud of it.
डम्बरको डन्डीबियो भने जस्तै तपाईँले आर्यनले सानोमा डन्डीबियो खेल्नु भएको थियो कि थिएन?
मैले खेलेको थिएँ किनभने अहिलेको जेनेरेसनले सायद फोनमा र हामी भिडियो गेमहरू मात्रै खेला हुन्छ र धेरैलाई थाहा पनि छैन होला यो नयाँ जेनेरेसनलाई। र मैले चाहिँ नियम चाहिँ थाहा थिएन मलाई राम्रोसँग, तर पनि यो डन्डीबियो चाहिँ खेलेको थिएँ।
अब जस्तो यस्तो ओरिएन्टेड फिल्म होइन, जस्तो खेलसँग सम्बन्धित रहेर चलचित्रहरू बनिरहेछन्, डम्बरको डन्डीबियो खगेन्द्र लामिछानेले खेल्नु भएको छ, क्याप्टेन चाहिँ आउँदैछ अनमोल केसीको होइन। अब आर्यन अधिकारी चाहिँ कुन खेलसँग सम्बन्धित रहेर अब चलचित्रमा आउने रहर छ?
होइन, यस्तो छ, अहिलेसम्म त्यस्तो प्लानिङहरू चाहिँ भएको छैन र डेफिनेटली इन फ्युचर कहिले त्यस्तो भयो भने कुनै पनि गेममा, I'm not like यही गेम हुनुपर्छ भन्ने जरुरी छैन, किनभने नेपालमा अहिले क्रिकेटले पनि धेरै राम्रो गरिरहेको छ, क्रिकेट गेमको पनि राम्रो फ्यान फलोइङ छ र उसले हामी किन अस्ति भर्खरै पनि एउटा राम्रो गेम प्रदर्शन गरेर आएको छ। क्रिकेट भयो, फुटबल भयो र कुनै पनि गेममा खेल्नको लागि चाहिँ I'm willing to do it होइन। तर पनि यो क्रिकेट, यो भलिबल भयो, कुनै पनि गेमहरूभन्दा डन्डीबियो भनेको चाहिँ एउटा it's very Nepali game हो यो चाहिँ होइन, र यो संसारमा सायद कहीँ पनि खेलिँदैन, हाम्रो नेपालमा मात्रै खेलिन्छ र यसमा सिनेमा बन्नु र त्यो सिनेमा हेर्न पाउनु भनेको चाहिँ एकदमै राम्रो हो र म चाहिँ सबैजनालाई चाहिँ आग्रह गर्छु कि एकचोटि डमरुको डन्डीबियो हेरिदिनु होला।
सरकारले त गेम यो जुन खेल छ नि डन्डीबियो त हटायो, के भन्नुहुन्छ सरकारलाई? एज अ त्यो सिनेटरमा बसेर जुन निर्णय गरेका नेताहरू गणहरू हुन्छ होइन, यो जुन डन्डीबियो चाहिँ हटेकोमा के भन्नुहुन्छ त सरकारलाई?
हाम्रो नेपालमा भन्छु होइन, हरेक चिज कुनै न कुनै एउटा रिजन हुन्छ बिहाइन्ड the त्यसको होइन, र जुन चाहिँ 5जना टेबलमा 10जना टेबलमा बसेर काम गर्नुहुन्छ र त्यो चिज किन हटाइयो त्यो चाहिँ अब त्यसको बारेमा धेरै नभनौँ होला, र जहिले पनि भइरहेको हुन्छ, कुनै बेलामा धर्मको कुरा आउँछ, कुनै बेलामा अरू चिजहरू हुन्छ होइन। सो डन्डी बियोलाई चाहिँ राष्ट्रिय खेलबाट हटाउनु जुन मलाई चाहिँ पटक्कै मन परेको थिएन, किनभने एउटा यस्तो गेम हो जहाँ नेपालमा मात्रै खेलिन्छ होइन, र त्यसलाई प्रिजर्भ गरेर त्यसलाई अगाडि बढाउनको लागि चाहिँ केही गरिदिएको भएदेखि सरकारले त्यो चाहिँ राम्रो हुन्थ्यो, इन्स्टेड अफ यो डन्डी बियो कसैले खेल्दैन भनेर यसलाई हटाएर भलिबललाई रिप्लेस गर्नुको साटोमा चाहिँ।
Thank you so much.
You welcome, thank you.
निर्माता सुनिल कुमार थापा र नायिका तथा निर्देशक झरना थापा हुनुहुन्छ। डम्बरुको डन्डी बियो हेर्नुभयो, कस्तो लाग्यो
एकदम राम्रो लाग्यो। राष्ट्रिय भावनामा बोकिएको चलचित्र, आफ्नै मौलिकतामा आधारित चलचित्र होइन, एकदम मन छुने चलचित्र, असाध्यै राम्रो लाग्यो।
तपाईँलाई? कस्तो लाग्यो?
मलाई त एज ए प्रड्युसर भन्दाखेरि धेरै ठुलो रिस्क उठाएर एउटा निर्माताले यस्तो चलचित्र बनाउनु भएको छ होइन, राष्ट्रिय भावना उत्प्रोत साह्रै राम्रो चलचित्र बनाउनु भयो। मैले सोचेको थिइनँ म सिनेमा हेर्न आउँदाखेरि यति राम्रो बनायो होला भनेर, तर मलाई साह्रै मन छुयो। राष्ट्रिय भावनाले ओतप्रोत चलचित्र छ, एकचोटि सबैले हेरिदिनुपर्छ, निर्मातालाई अझ होस् हौसला बढाइदिनुपर्छ जस्तो लाग्छ मलाई।
नेपालमा मात्र खेलिने खेल होइन, एउटा मौलिक खेल जुन खेल चाहिँ राष्ट्रिय खेलबाट हटाइयो, यसको बारेमा केही बताइदिनुहोस् न, किन हटाइयो होला?
त्यही त, यो चलचित्र हेरेपछि के फिल भयो भने, हुन त हामीले बच्चा बेलामा खेलिरह हो, तर त्यति सिरियसली यो गेमलाई चाहिँ हामीले लिएको थिएन होइन, अलिअलि खेलेको थिएँ, त्यति याद छैन पनि, त्यसको नियमहरू पनि थाहा थिएन। तर यो चलचित्र हेरिसकेपछि के लाग्यो भने ला साँच्चै नै हाम्रो आफ्नै मौलिकतामा बनेको एउटा एक गेम खेललाई चाहिँ किन हटाएको होला त होइन, हटाउनु हुँदैन रहेछ भन्ने किसिमको चाहिँ एउटा दुःख हुन्छ नि, दुःख लाग्यो।
एउटा सन्देश भनिदिनुहोस् सरकारलाई होइन, यो खेल
हजुर सकिन्छ भने चाहिँ अफकोर्स यो गेमलाई चाहिँ हाम्रो राष्ट्रिय गेममै आओस् भन्न चाहन्छु म चाहिँ।
जस्तो डन्डी बियोको बारेमा चलचित्र बनाएको छ, जस्तो फुटबलको बारेमा क्याप्टेन भन्ने चलचित्र आउँदैछ होइन, यो चाहिँ निर्माता अब कुनै पनि खेललाई होइन प्रमोसन गर्नको लागि फिल्म निर्माण गर्दै हुनुहुन्छ तपाईँ?
त्यस्तो स्पोर्ट्स सम्बन्धित चलचित्र बनाउनु त ममा त आँट छैन र मलाई ज्ञान पनि छैन सधैँ भन्नुपर्दाखेरि, किनभने आफूले ज्ञान नभएको चिजमा चाहिँ हात पनि हाल्नु हुँदैन होइन। मसँग त्यति ज्ञान नभएको अब आफूले स्पोर्ट्स सम्बन्धी अहिले बनाउँदिनँ होला, तर समयले त्यो पनि गर्न सक्छ मलाई होइन। मैले बनाउँदै जाँदा मैले त्यो कुरा सिक्न पनि सक्छु, यस्तो गर्न पनि सकिन्छ होला, तर अब भविष्यको कुरा म अहिले चाहिँ नि मेरो तत्काल मेरो उसमा छैन, सोचमा छैन।
ए मेरो हजुर 2 सफल रह्यो होइन, भर्खरै कतारमा पनि प्रदर्शन भएछ होइन, निकै राम्रो हाउसफुलका साथ सो भएको छ। अब विश्वका सबै देशहरूमा चलचित्र प्रदर्शन भइरहेछ, अब अर्को चलचित्र चाहिँ झरना थापाको निर्देशनमा कहिले आउँदैछ
भदौको 10 गते हामी सुटिङमा जान्छौँ, त्यसै गरी चैत्र 29 गते चाहिँ हाम्रो रिलिज डेट छ।
चैत्र 29 गते।
भनेपछि चलचित्रको नाम पनि बताउन मिल्छ?
ए मेरो हजुर 3।
ए मेरो हजुर 3 भन्दा अगाडि कुनै चलचित्र निर्माण गर्दैछन् झरना थापाले भन्ने पनि हल्ला चलेको थियो।
मेरो चाहिँ भागवत गीता थियो, भागवत गीता र ए मेरो हजुर 3 चाहिँ के बनाउने भन्ने कन्फ्युजिङ थियो, तर मेरो इच्छा चाहिँ एकदमै भागवत गीता थियो, तर प्रोड्युसर सरहरूको इच्छा अनुसार चाहिँ होइन ए मेरो हजुर 3 नै ल्याउनुपर्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ भनाइ भयो। यसो सोच्दाखेरि हो पनि, किनकि अब 2 एकदमै राम्रो भएको हुनाले सबैजनाको डिमान्ड पनि 3 आउनुपर्छ भन्ने सजेस्ट छ, त्यही नै हो, त्यही भएर 3 आउँदैछ।
Thank you so much.
हस्, thank you.
हस्, thank.
यतिखेर हामीसँग डम्बरको डन्डियोका कलाकार अङ्कित खड्का पनि हुनुहुन्छ। Be confident,
Be winner.
निकै फेमस भयो है।
हजुर।
तपाईँ त विपक्षी टिमको हुनुहुँदो रहेछ, कतिको गाह्रो भयो यो अभिनय गर्दाखेरि होइन, जस्तो डन्डी बियो होइन, पार्टिकुलरली खेल्न पनि जान्नुपर्छ होइन, कस्तो रह्यो त त्यतिखेर?
एकदमै गाह्रो भएको थियो त्यो नियममा रहेर चाहिँ काम गर्नु पर्थ्यो, खेल्नु पर्थ्यो। त्यो हिसाबले चाहिँ अलिकति मिस्टेक भयो भने पनि फेरि गर्नुपर्ने हुन्थ्यो। अनि चर्को काम, त्यहाँमाथि रनिङ, भागदौड, त्यो हिसाबले एकदमै साँच्चीकै नै गाह्रो भएको थियो यो काम गर्नुको लागि।
फिल्म हेर्दाखेरि एकदमै मजा आयो होइन, खेल्न झनै मजा आयो है।
मजा आयो, खेल्न मजा आयो। हजुर।
सानोमा खेल्नु भएको थियो?
म खेल्थेँ, गाउँमा खेल्थेँ, तर यो तरिकाले चाहिँ खेलिँदैन थियो। जब यहाँ हेरियो त्यो सबै हामी रङ्गशालामा लगभग एक महिना जति वर्कसप गरेका थियौँ। त्यो गर्दाखेरि चाहिँ थाहा भयो कि ओहो यो चान्चुने गेम होइन रहेछ भनेर। गाउँमा त हामी नर्मल खेल्थ्यौँ नि त, राख्यो हान्यो कुद्यो होला, तर यहाँ धेरै डिफ्रेन्स छ।
वर्कसप एक महिनासम्म गर्नुभयो है, खेलमा एकदमै त्यो केन्द्रित भएर त्यो खेललाई बुझेर आउनुपर्ने नियमहरू पनि रहेछन्। त्यो सुटिङ ताका कहीँ त्यस्तो घाउ चोटपटकहरू लाग्ने होइन, त्यस्तो भयो भएन?
मलाई चाहिँ त्यस्तो भएको छैन, मलाई त्यस्तरी लागेन। अनि हाम्रो लक्ष्मी हुनुहुन्छ, अनि उहाँलाई चाहिँ खगेन्द्र दाईलाई चाहिँ चोट लागेको थियो। हजुर,
त्यो टाउकोमा ठ्याक्कै लागेको देखेको थियो नि, त्यो रियल हो?
रियल नै हो हजुर, साँच्चीकै नै हो। त्यो हामी धेरैचोटि टेक गरेर लागेको थियो, त्यो साँच्चीकै नै हो। आँखामा लाग्ला भन्ने चाहिँ एकदमै डर भएको थियो। अनि ठिक छ गरौँ न प्रब्लम भनेर अलिकति अब टेक्निक त भइ नै हाल्छ, तर साँच्चीकै चाहिँ साँच्चीकै नै थियो त्यो।
त्यो रमाइलोसँगै त्यो रिस्क पनि रहेछ है, त्यो डन्डीलाई बियोमा होइन ठ्याक्लाउँदाखेरि हान्दाखेरि होइन धेरै कुराहरू चाहिँ रिस्क हुँदो रहेछ होइन।
रिस्क त अब खोइ सबै कुरामा छ जस्तो लाग्छ मलाई। भुइँचालो आउँछ भनेर अब घरै नबनाउने भन्ने कुरा हुन्छ होइन। रिस्क त सबै कुरामा हुन्छ जस्तो लाग्छ। हजुर, thank you so much, thank you.
Thank you so much.
यतिखेर हामीसँग चलचित्र डम्बरुको डन्डी बियोकी कलाकार हुनुहुन्छ लक्ष्मी बर्देवा। तपाईँ त हराउन पो लाग्नु भएको रहेछ त डम्बरुको डन्डी बियोमा टिमलाई,
ए मतलब ए हराउन भन, म त हराउन अर्कै हराउन सम्झिरहेको कि। त्यो
कथाले त्यही मागे हो।
कथाले माग्यो, त्यस्तै भयो।
एउटा मण्डलाको टिमै होइन, जस्तो अङ्कितजी, लक्ष्मीजी, बुद्धिजी अभिनय गर्नुभएको रहेछ। कतिको गाह्रो भयो यो खेल खेल्नको लागि, सिक्नको लागि चाहिँ?
गेममा चाहिँ अलिकति हल्का गाह्रो त गाह्रो हल्का के अब अलि गरुङ्गै गाह्रो भएको थियो होइन। भनेको हामीले खेल्दाखेरि चाहिँ बच्चामा खेल्नु र पछि जानेर रुल्सहरू बुझेर खेल्नुमा एकदमै डिफ्रेन्ट थियो। अनि त्यसपछि सिकियो, सिकाउनु भयो, अनि टाइम चाहिँ अलि दिनु पर्यो। अनि त्यसपछि पछि चाहिँ अब हामीलाई त यहाँनिर एकदम सहरिया पारामा दौडधुप नगर्ने बानी, त्यहाँ दौडिनु पर्ने, गाह्रो त गाह्रो भयो।
निकै मेहनत गर्नु पर्यो।
गर्नु त पर्यो।
त्यो डन्डी बियो जुन सुटिङ भइरहेको थियो डम्बरको डन्डी बियो होइन, त्यो सुटिङ ताका मात्र खेल्न मजा आयो कि त्यस पछाडि पनि खेलौँ खेलौँ लागिरहेछ अझै?
प्र्याक्टिस नभएपछि चाहिँ अलिकति नजानिँदो रहेछ। अस्ति नै प्रमोसनमा गर्दाखेरि पनि अलिकति हुन्छ नि प्र्याक्टिस कम भइसक्यो भन्ने फिल भइसकेको थियो। जे होस् यो गेम बुझिसकेपछि यति इन्ट्रेस्टिङ छ कि सुटिङमा मात्रै होइन कि जतिखेर कसैले डन्डी बियो ल्याएर दियो भने म अहिले यहाँ खेल्छु के भनेको त्यस्तो एक्साइटमेन्ट चाहिँ फिल भयो। गेम रमाइलो छ।
Thank you so much.
Thank you so much.
यतिखेर डम्बरुको डन्डी बियोका निर्देशक हुनुहुन्छ चेतन गुरुङ। लामो समय चाहिँ नेपाली चलचित्र क्षेत्रमा कथा पटकथा लेख्दै चलचित्र निर्देशनमा डेब्यू गर्नुभएको छ। एउटा खेल, त्यो पनि नेपाल सरकारले राष्ट्रिय खेलबाट हटाइसकेको खेललाई बिउताउने किसिमले डन्डी बियोलाई एउटा राष्ट्रिय खेलबाट किन हटाइयो भन्ने कुरालाई चाहिँ दर्शक सामु ल्याउनको लागि होइन, यस्तो मौलिक खेल ल्याउनको लागि ठुलो रिस्क मोलेर निर्देशक बन्नु भएको छ। कस्तो लाग्यो पहिलोचोटि दर्शकहरूसँग हेर्नु भएको छ?
दर्शक भन्दैन, हो दर्शकै भन्छु म मेरो आफ्नो मिडिया साथीहरूलाई होइन, साथीभाइहरूलाई। त्यस मलाई एकदमै राम्रो लागिरहेछ, जुन चाहिँ एउटा भनौँ न म इमोसनल अट्याच छु कि डन्डी बियोसँग, किनभने एउटा गर्वको साथ भन्न सक्छु कि हाम्रो राष्ट्र नेसनल के भन्दा डन्डी बियो हुन्थ्यो कि आज दिन हाम्रो थिएन कि बिचमा जस्तै। अनि मलाई के फिल हुन्छ, मेरो भाइले पनि अस्ति मलाई युएसमा फोन गर्थ्यो, उसलाई यस्तो गर्व लागेको छ, उसले ट्रेलर देखाएको थियो कि उता युएसमा ऊ गाडी चलाउँछ मेरो भाइ होइन, अनि उता खैरीहरू पनि देखाउँदा उसले ट्रेलर देखाएर this our national game भनेर उसले प्राउडली भनिसक्यो कि त्यहाँ कि खैरीहरू पनि भन्थ्यो is this your national game भन्दै थियो क्या। अनि मेरो भाइले यस our national game. अनि
धेरै अचम्म पनि लाग्दो हो नि त, सबै अब फुटबल, क्रिकेट होइन, बेसबलहरू लगायतका थुप्रै खेलहरू चाहिँ राष्ट्रिय खेलमा छन् अरू देशका होइन। हाम्रो देशमा डन्डी बियो भन्दाखेरि त डन्डी बियो सम्बन्धी बुझ्न जान्न इच्छुक पनि त हुनुहुन्छ होला नि त होइन।
एकदमै हामीले कसरी पहिला डन्डी बियो चाहिँ मैले पुरानो नियमको हिसाबले फिल्म बनाउनु खोजेको थिएँ पहिला चाहिँ खन्जिर मैले। पछि हामीले के थियो भने डन्डी बियोको एउटा संस्था पनि रहेछ कि त्यहाँ होइन, त्यहाँबाट चाहिँ के एउटा नियम रहेछ, एउटा खेल्ने तरिका, कतिजना मान्छे चाहिने, कति टाइममा खेल्ने, त्यो सबै चिज। अनि त्यो चिजलाई लिएर हामीले यसमा मिलाएर अनि हामीले, तर सबभन्दा गाह्रो चाहिँ यसो कोरियोग्राफी गर्नु चाहिँ एकदम गाह्रो लागेको थियो मलाई, त्यो स्ट्राटेजी बनाउनु त्यो चिजहरू एकदम गाह्रो थियो। तर हामीले ओभरअल लास्टमा हेर्दा हामीले okay at least we tried भन्छु कि म चाहिँ हाम्रो राष्ट्रिय खेललाई हामीले यसरी पर्दामा उतारेर यतिसम्म ल्याउने। अब म चाहिँ हाम्रो टिमलाई एकदमै थ्याङ्कफुल दिन्छु कि सबैजनाले सपोर्ट गरेर आज होइन।
कलाकारहरूले अभिनय गर्दा ताकादेखि लगेर वर्कसपसम्म कतिको कठिनाइ भयो र कलाकारहरूलाई जुटाउनको लागि त्यो हुन्छ नि मेहनत, हौसला अनि त्यो हिम्मत हुन्छ नि, त्यो जुन जोस, त्यो जाँगर बटुल्नको लागि चाहिँ कतिको गाह्रो भयो त?
होइन, मलाई यस्तो खासै गाह्रो त लागेन मलाई खास, किनभने चाहिँ
हलमा दर्शकहरू माझमा बसेर हेर्नु भएको छ, कस्तो लागिरहेको छ?
एकदमै राम्रो लागेको छ, एकदम खुसी लागेको छ,
यस्तो चलचित्रहरू एक त सुटिङ गर्न पनि निकै अप्ठ्यारो होइन, अनुसन्धान गर्नुपर्ने, खोज गर्नुपर्ने होइन, त्यही माथि डन्डी बियो राष्ट्रिय खेलबाट पनि हटिसकेको छ। कस्तो लाग्यो? यस्तो गौरव हो नि त हाम्रो त होइन डन्डी बियो भन्ने कुरा, यसमा अभिनय गर्न पाउँदा कस्तो लागिरहेको छ?
एकदम खुसी छु है। यो चाहिँ हराइसकेको खेल हो, यो चाहिँ राष्ट्रिय खेलमा नै पहिला घोषित गरेको खेल भन्दा रहेछन् होइन। यो चाहिँ एकदम राम्रो खेल हो। सबैले अब देश नेपाल अधिराज्यभरिमा यो अभिनय चाहिँ बढाउँदै लैजालान् भन्ने आश राखेको छु मैले। धेरै राम्रो छ भाइ, सबैले मन पराइदिनु भयो, खुसी छु म यसमा खेलेको छु होइन। अनि यो सुटिङको बेलामा पनि हामीले धेरै धैर्यता गर्नु पर्यो नि, यो गेम खेल्नलाई त गाह्रो देखेँ मैले सुटिङमा पनि, हामीलाई त सजिलै थियो।
Thank you so much.
Thank you भाइ।
हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
के पक्ष राम्रो लाग्यो?
हजुर, मलाई फर्स्ट त यो हाम्रो देशको राष्ट्रिय खेललाई अगाडि बढाउन खोजेको कुरा एकदमै राम्रो लाग्यो होइन।
के राम्रो लाग्यो?
यसले चाहिँ हामीले I mean हाम्रो देशको गभर्मेन्टलाई पनि यो देखाउन एकदम जरुरी छ नि त। उहाँले चाहिँ भलिबल भनेको त अर्कै हाम्रो देशको गेम त होइन नि, त्यो डन्डी चाहिँ हाम्रो देशकै गेम भएको भएर चाहिँ एकदमै राम्रो। यसले यो मुभीले चाहिँ एकदमै राम्रो दिएको छ क्या, स्टोरी राम्रो छ एकदमै राम्रो।
Thank you so much.
Thank.